ॐ श्री परमात्मने नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री गणेशाय नमः। ॐ श्री जगदम्बिकायै नमः। यौ तौ शङ्खकपालभूषितकरौ मालास्थिमालाधरौ देवो द्वारवती श्मशाननिलयौ नागारिगो वाहनौ द्वैत्र्यक्षौ बलिदक्षयज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्सगङ्गाधरौ। जय श्री हरि, जय श्री राधे। हजुरहरू समक्षमा हामीले कार्तिक महात्म्य राखिरहेका छौँ। आज हजुरहरू समक्षमा हामीले जो महागौरी देवी हुनुहुन्छ उहाँको महिमा पनि गान गर्नेछौँ। महागौरी उनी दुर्गा देवीको नाम कसरी भयो? उनी दुर्गा देवीको आठौँ शक्तिको रूपमा महागौरीलाई हामीले चिन्ने गर्दछौँ। भगवतीका जो नौवटा शक्तिका रूपहरू रहेका छन्, ती नौवटा शक्तिको जुन रूपहरूलाई हामीले शारदीय नवरात्रमा दैनिक पूजन गर्ने गर्दछौँ र आफ्ना शक्तिको आफ्नै महत्त्व रहेको छ। उनी दुर्गा देवीको जो नौवटा शक्ति रहेका छन्, यी नौवटा शक्तिको नौवटा महत्त्व रहेको छ, महिमा रहेको छ। महागौरी जो देवी हुनुहुन्छ उहाँ अत्यन्त सेतो वर्णकी हुनुहुन्छ र जो पौराणिक कथा अनुसार उहाँको आयु जम्मा 8 वर्षको रहेको छ, बालिका जस्तै हुनुहुन्छ अरे। उहाँको स्वरूप अत्यन्त राम्रो छ, मनोहर रहेको छ, सुन्दर पनि हुनुहुन्छ अरे, दिव्य पनि हुनुहुन्छ अरे। जो महागौरी देवी हुनुहुन्छ उहाँ एकदमै पूर्ण चन्द्र जस्तै देखिनुहुन्छ अरे। देवी महागौरी शङ्ख, चन्द्र इत्यादि जस्तै पूर्ण गोरो वर्णकी हुनुहुन्छ। उहाँका चारवटा भुजा रहेका छन्। चारवटा भुजाले युक्त महागौरी देवी हुनुहुन्छ। दाहिनेपट्टिका भुजामा त्रिशूल र अभय मुद्रा उहाँले लिनुभएको छ, अभय मुद्रा प्रदर्शित गर्नुभएको छ भने एक हातमा त्रिशूल लिनुभएको छ र बायाँपट्टिका दुईवटा भुजामा देवीले बायाँ भुजामा वरद मुद्रा प्रदर्शित गर्नुभएको छ र एउटामा अनि अर्कोमा डमरू धारण गर्नुभएको छ देवीले। उहाँको वाहन वृषभ हो। भगवान भोले बाबाको वाहन पनि के हो? वृषभ हो भने जो महागौरी देवी हुनुहुन्छ उहाँको वाहन पनि के हो? वृषभ हो। अब महागौरी उनै दुर्गा देवीको नाम कसरी भयो त? उहाँको शक्ति जुन रहेको छ, आठौँ शक्ति हामीले भन्ने गर्दछौँ। आठौँ शक्तिको जुन रूप नाम महागौरी हो। एकचोटि के भएछ अरे भने आदरणीय दर्शक एवं भक्तवृन्दहरू, भगवान भोले बाबालाई प्राप्ति गर्नका लागि जो हिमालय पुत्री पार्वती हुनुहुन्थ्यो उहाँले नारदजीको आज्ञाद्वारा कठोर तपस्या गर्नुभएछ। कठोर तपस्या गर्नुभयो। यस्तो तपस्या गर्नुभयो कि जुन तपस्याको प्रभावले गर्दा र अब तपस्या गर्दाखेरि त त्यो समयमा अब सरसफाइको पनि ध्यान भएन उहाँलाई, खालि ओम नमः शिवाय, ओम नमः शिवाय यो मात्रै नाम लिइराख्नुहुन्थ्यो। जब यिनै देवीले यसरी तपस्या गर्न लाग्नुभयो। तपस्या गर्दाखेरि वरिपरिको वातावरण पनि अलिकति धुमिल भएका कारणले गर्दा आफ्नो शरीर पनि सफा भएन, धेरै चाहिँ धुलोहरू टाँसियो र तपस्याको प्रभावले गर्दाखेरि पनि एकदमै शरीर चाहिँ कालो भएछ कि डढेको जस्तो भएछ, एकदमै कालो उग्र रूप जस्तो उहाँको देखियो। यस्तै देखिनुभयो। यसरी घोर कठोर तपस्याबाट भगवान भोले बाबा पनि प्रसन्न हुनुभयो र भगवान भोले बाबाले गङ्गा जलद्वारा घोटी घोटी पार्वतीजीलाई नुहाइदिनु भएछ कि नुहाइदिनु भएछ। त्यो धुलो चाहिँ सबै हटाइदिनु भएछ र सफा बनाइदिनु भयो। जुन एकदमै तपस्याका कारणले गर्दा उहाँको शरीर कालो भइसकेको थियो, धुलोहरू टाँसिएर पुरै धुमिल भइसकेको थियो, त्यो शरीर एकदमै चम्किलो भएछ, एकदमै चम्किलो भएछ। उहाँ एकदमै सफा देखिनुभयो। त्यस्तो देखिसकेपछि भगवान भोले बाबा पनि प्रसन्न हुनुभएछ। केही समय बितेर गइरहेको थियो, केही समय बितेर गइरहेको थियो। भगवान भोले बाबाले एक दिन रेला रेलामा नि ख्यालठट्टामा भगवती पार्वतीजीलाई एकाली यताउता भनेर भन्नुभएछ कि एकाली यताउता, पुराणान्तरमा यो कथाहरू आउँछ, एकाली यताउता भन्नुभएछ। उनै पार्वतीजीले यसो विचार गर्नुभएछ, होइन मलाई काली भनेर आज सम्बोधन गर्नुभयो, पहिलेभन्दा त म निकै राम्री भएकी छु, तर पनि उहाँ सन्तुष्ट हुनुभएको रहेनछ, म काली नै रहेछु, अब म एकदमै गोरो भएर आउनु पर्यो, गोरो भएर आउँछु, अब के उपाय गरौँ त भनेर उहाँलाई चिन्ता भएछ। पतिदेवले त मलाई काली भन्नुभयो, म गोरो हुनु पर्यो भनेर भगवती पार्वतीजी हिमालयमा जानुभएछ। हिमालयमा गएर त्यहीँ बस्न लाग्नुभयो र त्यहीँनिर ब्रह्माजीको तपस्या गर्न लाग्नुभयो। हेर्नुहोस् है, ठाउँ अनुसार चाहिँ हाम्रो रूप रङहरू फेरिने पनि गर्दछ हो। दर्शक एवं भक्तवृन्दहरू, हिमालय क्षेत्रमा उहाँ बस्न थालिसकेपछि अब उहाँको शरीर अझ गोरो हुन लागेछ र ब्रह्माजी पनि प्रसन्न हुनुभयो। ब्रह्माजी पनि प्रसन्न भएर आएर देवीजीलाई वरदान दिनुभएछ, तपाईँको तपस्यादेखि म पनि प्रसन्न भएँ, हे भगवती, अब तपाईँको शरीर यति गोरो हुनेछ कि, यति गोरो हुनेछ कि अब तपाईँ भोले बाबाका अगाडि जाँदा भोले बाबाले पनि तपाईँलाई चिन्नुहुन्न। म यस्तो वरदान तपाईँलाई दिँदैछु र यो वरिपरिको वातावरणले अब तपाईँको शरीर यति गोरो हुनेछ, अब त्यो वर्णनै गर्न सकिँदैन, शङ्ख जस्तै सेतो हुनेछ, चन्द्रमा जस्तै कान्तिमान हुनेछ भनेर यसरी ब्रह्माजीले वरदान दिनुभएछ र उहाँ अन्तर्ध्यान हुनुभयो। केही समय हिमालयमा रहन लाग्नुभयो। यता भोले बाबाले खोज्न लाग्नुभयो, श्रीमती त हराइन् त कहाँ गइन्? विचार गर्दै हुनुहुन्थ्यो। अब जो पार्वतीजी हुनुहुन्थ्यो, पार्वतीजीलाई पनि अब लाग्न थाल्यो कि अब चाहिँ म साँच्चैको गोरी भएँ, अब चाहिँ म मेरा श्रीमानको अगाडि गएँ भने, मेरा पतिको अगाडि गएँ भने मलाई काली भन्नुहुने छैन, पक्कै पनि अब मलाई उहाँले गोरी भन्न बाध्य हुनुहुनेछ भन्ने चाहिँ उहाँलाई लागिसकेपछि उहाँ आउनुभएछ। र यता भोले बाबाले पनि खोजिराख्नु भएको थियो, श्रीमती कता गइन् भनेर आउनुभएछ। सरासर आउँदै हुनुहुन्थ्यो। भोले बाबाले हेर्नुभयो, परबाट एकदमै राम्रो सुन्दरी, राम्री सुन्दरी गोरी न गोरी आउँदै गरेको देख्नुहुन्छ। होइन, को देवी कहाँबाट आइन् यी भनेर उहाँ विचार गर्दै हुनुहुन्छ। अब हेर्नुहोस् है, कहाँबाट को आइन् यी, को देवी आइन् भनेर विचार गर्दै हुनुहुन्छ। छेउमा आइसकेपछि त प्रणाम गर्छिन्। अरे को हौ तिमी भनेर भोले बाबाले त सोध्नु भएछ। हेर्नुहोस् है, आफ्नै श्रीमती अब चिन्नु भएन, त्यस्तो गोरी भनेर उहाँ आउनुभएछ कि। अनि उनै भगवती पार्वतीजीले भन्नुभयो, म हजुरकै पत्नी हुँ, मलाई हजुरले अब बिर्सिसक्नुभयो, केही समय म हराएकी मात्रै थिएँ, अब सबै बिर्सिनु भयो नि त। भोले बाबाले यसो विचार गर्नुभयो, अरे स्वर त उस्तै छ। अनि देवी पार्वतीजीले भन्नुभयो सबै वृत्तान्त तपाईले मलाई काली भनेर भन्नुभयो, मलाई साह्रै चित्त दुखो, मलाई साह्रै चित्त दुखो, त्यसैले म हिमालयमा गएर बस्न लागेँ, तपस्या गरेँ, ब्रह्माजी पनि प्रसन्न हुनुभयो, मलाई आशीर्वाद पनि दिनुभयो, म एकदमै गोरी पनि भएँ अहिले भनेर सबै वृत्तान्त बताइसकेपछि भगवान भोले बाबाले पनि यसो ध्यान दृष्टिले हेर्नुभयो। सबै विचार गर्नु पर्यो नि त, भा कसैले मलाई छल गर्दैछ, भा के गर्दैछ। भगवान भोले बाबाले ध्यान दृष्टिले हेर्नुभयो, सबै कुरा उहाँले पनि पत्ता लगाउनु भयो। त्यस पछाडि अत्यन्त प्रसन्न हुनुभयो भोले बाबा पनि। र अब आजदेखि तिम्रो नाम काली होइन, आजदेखि तिम्रो नाम गोरी यानि कि गौरी हुनेछ। महागौरी, गौरी मात्रै होइन, अगाडि महा उपसर्ग पनि थपिनेछ। महागौरी आजदेखि तिम्रो नाम, यो वरदान मैले तिमीलाई दिएँ। अब तिमी अगाडि के थियौ? काली थियौ। हेर्नुहोस् है। अनि यही रूपमा अहिले चाहिँ जुन हामीले सप्तमीमा जुन कालरात्रि भनेर हामीले भन्ने गर्दछौँ, यो कालरात्रिको पनि यहाँनिर उनी भगवतीको स्मरण गर्दै हामीले पूजा गर्दछौँ। अनि जुन आठौँ दिन रहेको छ, आठौँ दिनमा महागौरी भनेर हामीले उहाँको पूजा गर्ने गर्दछौँ। उहाँको नाम यसरी भएको थियो। जो भगवती पार्वती हुनुहुन्थ्यो, पार्वतीकै नाम पनि के हो? कालरात्रि पनि हो, महागौरी पनि हो। हेर्नुहोस्, यस्तो महिमा उहाँको रहेको छ। हजुरहरूका समक्षमा यो छोटो देवी महिमा देवी को चाहिँ जुन चरित्र थियो यो थोरै राखियो र हामी कार्तिक महात्म्य श्रवण गर्दैछौँ। आजको कार्तिक महात्म्य हामीले सातौँ अध्याय श्रवण गर्नेछौँ। अत्यन्त महिमाले युक्त भएको महात्म्य रहेको छ र यो कार्तिक महिनामा व्रत लिँदाखेरि हामीले के खान हुन्छ के खान हुँदैन भन्ने प्रसङ्ग आजको महात्म्यमा आउनेछ। हजुरहरूले सावधान भएर पुरा हजुरहरूले श्रवण गर्नुहोला, अवश्य पनि हाम्रो कल्याण हुनेछ। श्रवण गर्दै अगाडि बढ्नुहोला। नारदजीले जो पृथु महाराजजीलाई बताउँदै हुनुहुन्छ कि कार्तिक महिनामा व्रत बस्दाखेरि कसरी बस्नुपर्दछ, स्नान विधि के रहेको छ, त्यो सबै कुरा नारदजीले बताउँदै हुनुहुन्छ। सोही प्रसङ्ग भगवान श्रीकृष्णजीले आफ्नी पत्नी सत्यभामाजीलाई बताउँदै हुनुहुन्छ। सोही प्रसङ्ग नैमिषारण्यमा भेला भएका सम्पूर्ण ऋषिहरूलाई सुतजीले यो प्रसङ्ग बताइराख्नु भएको छ। पृथु महाराजजीले सोध्नुभयो अगाडि गएर, अब कार्तिकको महिनामा व्रत बस्दाखेरि के खाने त अथवा के नखाने, के के चाहिँ हामीले त्याग गर्नुपर्दछ त्यो बताइदिनुहोस् भनेर यसरी सोध्नुभयो। सोधिसकेपछि नारदजीले अगाडि गएर भन्नुहुन्छ, कार्तिक व्रतिनां पुंसां नियमाए प्रकीर्तिताः तान् शृणुष्व महाराज कथ्यमानान् समासतः। नारदजी भन्नुहुन्छ, हे राजन, कार्तिक मासको जुन व्रत गर्ने वालाहरूले अपनाउनु पर्ने नियमहरू म तपाईँलाई संक्षेपमा भन्नेछु। के खान हुन्छ र के खान हुँदैन त्यो सबै कुरा म तपाईँलाई बताउँदैछु, ध्यानपूर्वक श्रवण गर्नुहोस् भनेर उहाँले भन्दै हुनुहुन्छ। सर्वामिषाणि मांसं च क्षौद्रं सौवीरकं तथा राजिको न मादकं चापि नैवाद्यात कार्तिक व्रती। कार्तिक व्रत गर्नेवाला व्यक्तिले सबै प्रकारको आमिष वस्तुहरू खान नहुने, जस्तै मांसादि भयो, अनि कालो दाल भयो, मासको दाल भयो, मह भयो, तोरी भयो, अमिलो तित्री आदि गरिएका यी चिजहरूलाई सेवन गर्न हुँदैन। र जुन व्यक्तिलाई चाहिँ नशा लाग्ने खालका चिजहरूलाई पनि ग्रहण गर्नु हुँदैन। यो व्रत गर्ने व्यक्तिले भर्सक आफ्नै अन्नहरूलाई ग्रहण गर्नुपर्दछ र कसैको द्वेष गर्नु हुँदैन, कसैमाथि रिस राख्न हुँदैन। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यमाथि विजय प्राप्त गर्नुपर्दछ। हेर्नुहोस् है, यहाँ एकदमै राम्रो उपयुक्त कुराहरू बताइँदैछ। कार्तिक महिनामा व्रत अवस्था मात्रै होइन, अन्य व्रतहरू लिँदाखेरि पनि हामीलाई धेरै काम लाग्छ है। यो एकदमै हामीलाई उपयोगी कुराहरू रहेका छन्। र कार्तिक मासको व्रतीले देवता, वेद, ब्राह्मण, गुरु, गाई, व्रती, नारी, राजा तथा महापुरुषहरूको निन्दा कदापि पनि गर्नु हुँदैन, सबैको सम्मान गर्नुपर्दछ। दुई दलम च तिलम तैलम पक्वान्नं मूल्यदूषितं भावदुष्टं शब्ददुष्टं वर्जयेत् कार्तिक व्रती। भावदुष्ट भनेर भनिन्छ नि, जस्तै भावदुष्ट भनेको चाहिँ के भने हजुरहरूले व्रत लिनुभएको छ, घरमा खिर पाक्यो अथवा जस्तै आफूले व्रत नले तापनि खिर नै पाएको अथवा खान हुने चिज नै कसैले ल्याएर दिए व्रत बस्दाखेरि पनि भने, केही फलफुलहरू ल्याएर दिए व्रत बसिराख्नु भएको छ भने पनि, अथवा व्रत बस्नु भएको छैन भने पनि जुन भनियो नि खिरै पाएको अथवा ढक्कनै नै पाएको अथवा राम्रै चिज पाएको भने पनि त्यहाँनिर हामीले चाहिँ दुष्ट भाव राखियो भने यो हामीले बुझ्नुपर्छ। जस्तै यो चाहिँ म खाँदिनँ हौ, यो मलाई राम्रो लागेन, भित्रैदेखि आफूलाई खाउँ लागेन भने त्यो जबरजस्ती नखानु। यसको मतलब यो भाव दुष्ट गरेर त्यसलाई नराम्रो वचन बोलेर त्यो चिज खानु हुँदैन कुनै पनि व्रतीहरूले। यो कुरा बताउन खोजिएको हो। अनि कार्तिक व्रत गर्नेवाला व्यक्तिले जस्तै चना भयो, मटर भयो, यसलाई पनि नखानु भनेर चाहिँ भनियो है यहाँनिर। हेर्नुहोस् है, अब यहाँ जुन बताइएको छ नि महात्म्यमा, त्यही कुरा हजुरहरूलाई हामीले राख्ने हो। अब चनाको कुरा आउँदाखेरि त चना त शुक्रबारको व्रतमा चल्छ त भनेर कतिले प्रश्न पनि गर्नुहुन्छ। फेरि यो कार्य विशेष अनुसार यो फरक हुन्छ कि जस्तै अस्ति मोक्षको अभिलाषा हुने व्यक्तिहरूले तिउरे के अरे मेहेन्दी नलगाउनु भनेर अस्ति आएको थियो नि प्रसङ्गमा, त्यहाँनिर पनि एकजना माताजीले फोन गरेर सोध्दै हुनुहुन्थ्यो, हामीले श्रावणको महिनामा त मेहेन्दी लगाएर व्रत बस्छौँ त भन्दै हुनुहुन्थ्यो। यो अवस्था अनुसार, कार्य अनुसार, जस्तै यो कार्तिकमा चाहिँ हामीले लाउन भएन कि, हामीले यसरी बुझ्नु पर्यो नि त। जुन आफूले कुन समयमा कुन कर्म गरिँदैछ त्यही अनुसारको चाहिँ विभिन्न नियमहरू बनेका हुन्छन् कि। जस्तै हामीले गर्मीको महिनामा चाहिँ बक्खु धेरै ठुल्ठुला चाहिँ बाक्ला बाक्ला लुगाहरू लगाइयो भने त त्यो त राम्रो भएन। अब कहीँनिर भनियो कि गर्मीको महिनामा बाक्लो लुगा नलगाउनु भनेर भनियो। जस्तै मोक्षको अभिलाषा चाहने व्यक्तिहरूले मेहेन्दी नलगाउनु भनेर भनियो। तर अब त्यो कुन अवस्थामा हो, कुन महिनामा हो, कस्तो अवस्थामा हो, त्यो पनि त बुझ्नु पर्यो नि त। कुरो त्यसो हो नि त। अनि गर्मीको महिनामा चाहिँ बाक्लो ज्याकेट त्याग्नु भन्ने बित्तिकै जाडोमा पनि त्याग्ने भनेर त बुझेर भएन, त्यो त होइन र, हो नि त। यो अवस्था अनुसार, कार्य अनुसार विविध नियमहरू हुन्छ कि। अब शुक्रबारको व्रतमा चना चल होला होइन, तर अरू व्रतमा चल्दैन, फेरि एकादशीको व्रतमा चल्दैन हो। अब अवस्था अनुसार, व्रत अनुसार यसका नियमहरू रहेका हुन्छन्। यहाँनिर यही बताइयो, हेर्नुहोस् है, चना पनि, मटर पनि, अनि तिलको तेल पनि खानु हुँदैन। अनि पक्वान्नमा चाहिँ जस्तै यी कुराहरू भए, अनि जस्तै भावदुष्ट भइगयो, शब्ददुष्ट गरेर नि छिछि दूर दूर गरेर पनि केही कुराहरू नखानु, शुद्ध भावले खानुपर्दछ, फलफुलहरू खानुपर्दछ। हामीले खाँदाखेरि कुनै पनि प्राणीको हामीले वध गर्नु हुँदैन। अनि यो कार्तिकको महिनामा व्रत बस्दाखेरि अनि यहाँनिर जस्तै आमिष चाहिँ जुन गाईको भयो, भैँसीको दुधलाई छोडेर चाहिँ अरू दुधहरू चाहिँ आमिष हुन्छ अरे, त्योभन्दा बाहेक अरू दुध हामीले खानु हुँदैन। गाई भैँसी आदिको दुधलाई चाहिँ हामीले व्रतमा पनि ग्रहण गर्न सक्दछौँ, खान सक्दछौँ भनेर यहाँनिर भनियो। र विशेषतः तामाको पात्रमा राखेको पञ्चगव्य भुलेर पनि यो कहिल्यै पनि हेर्नुहोस् है, यहाँ जहिल्यैलाई हामीलाई काम दिने कुराहरू आइरहेको छ। तामाको पात्रमा राखेको दुध कहिले पनि खाइयो भने त्यो विष समान हो, एउटा स्वास्थ्यका दृष्टिकोणले त, र अर्को धार्मिक दृष्टिले त गाई मारेको पाप लाग्छ हामीलाई, यसरी भनिएको छ। र त्यो पनि हामीले खानु हुँदैन। अनि सानो खाल्डोमा जमेको पानीहरूलाई पनि हामीले खान हुँदैन। यसरी व्रतीहरूले यो कुराहरूलाई बुझ्नुपर्दछ। अलिकति नदी तलाउ आदिको पानी आदिलाई हामीले प्रयोग गर्नुपर्दछ भन्ने कुराहरू पनि हो। अब यो पानीको कुरा चाहिँ अब हामीले काठमाडौँमा बस्ने व्यक्तिहरूले अथवा सहरमा बस्ने व्यक्तिहरूले अब कहाँबाट कसले कस्तो ल्याउँछ होइन, त्यो पनि सबै कुराको सम्भव त नहोला, तर पनि आफूले देखेसम्म देखेको अगाडि भएका कुराहरूलाई विशेष विचार पुर्याएर अगाडि बढ्नुपर्छ। अनि विशेष यहाँनिर के भनिएको छ त भन्दा कार्तिकमा स्नान गर्नेवाला व्यक्तिहरूले जुन नरक चतुर्दशीमा तेल लगाउनु पर्दछ अरे। यदि कार्तिक नरक चतुर्दशी आउँछ नि पछाडि, त्यो चतुर्दशीमा तेल लगाउनु पर्दछ अरे। अरू दिन हामीले तेल लगाएर स्नान गर्नु हुँदैन अरे, यहाँनिर यही भनिएको छ। र व्रतीहरूले प्याज खानु हुँदैन, भन्टा खानु हुँदैन, च्याउ खानु हुँदैन, हेर्नुहोस् है यहाँ गाजर खानु हुँदैन, मुला खानु हुँदैन, लौको खानु हुँदैन, बैगुन, कुबिन्डो, बिही फल खानु हुँदैन, लप्सी खानु हुँदैन, यसरी यहाँनिर भनिएको छ। र म्लेच्छ व्यक्तिहरूसँग, पतित व्यक्तिहरूसँग ज्यादा आफूले बोल्ने काम पनि गर्नु हुँदैन र खराब शब्दहरू आफ्नो मुखबाट निक्लिनु हुँदैन। यसरी हामीले व्रत लिनुपर्दछ। र कार्तिक व्रत गर्नेवाला प्राणीले, व्यक्तिहरूले प्रतिपदामा कुबिन्डो, द्वितीयामा बिहीको फल, तृतीयामा तरुल, चतुर्थीमा मुला, पञ्चमीमा बेल भयो, षष्ठीमा तरबुजा, खरबुजा भनिन्छ नि यो, सप्तमीमा अमला त्याग्नु पर्दछ। हेर्नुहोस् यी कुराहरू भए। अनि अष्टमीमा नरिवल, नवमीमा लौको, दशमीमा परवल, एकादशीमा बयर, द्वादशीमा काउसो, त्रयोदशीमा गाजर, चतुर्दशीमा चाहिँ लबली साग भनिन्छ। अनि पूर्णिमामा जुन मसिनो खालको सागहरू हुन्छ यिनीहरूलाई पनि त्याग्नु यसरी भनिन्छ। यो कुराहरू भए। अनि त्यस पछाडि यहाँनिर जुन यी नियमहरू बताइएको छ, यी नियमहरू गरेर जो व्रतीहरूले चाहिँ यसरी व्रत बस्दछन् भने उनीहरूले अवश्य पनि यमराजका दूतहरूको पिटाइ भोग्नु पर्दैन। यस्ता खालका व्यक्तिहरूलाई देख्ने व्यक्तिको पनि दुःस्वप्नहरू नाश हुन्छ अरे। हेर्नुहोस् कति पावर फुल व्यक्ति हुँदो रहेछन् कार्तिक महिनामा व्रत बस्नेवाला व्यक्तिहरू। जो व्यक्तिहरू चाहिँ कार्तिक महिनामा यसरी व्रत बस्दछन् भने कसैले दुष्ट सपना देख्छ नि, खराब सपना देख्छ नि, हो खराब सपना देख्ने व्यक्तिहरूले चाहिँ कार्तिक महिनामा व्रत बस्ने व्यक्तिको दर्शन मात्र गरे भने पनि उनीहरूले खराब फल प्राप्त गर्दैनन्, शुभ फल प्राप्त गर्दछन्। यहाँनिर यस्तो राम्रो कुरा बताइएको छ। दुःस्वप्नं दुष्कृतं किञ्चिन मनोवाक्काय सम्भवं कार्तिक व्रतिनं दृष्ट्वा विलयं याति तत्क्षणात्। हेर्नुहोस् यस्तो राम्रो कुरा रहेको छ। र कार्तिक महिनामा व्रत गर्नेवाला व्यक्तिका नजिकमा भूत प्रेतहरू पनि आउँदैनन् अरे, विभिन्न ग्रहहरूले पनि उनीहरूलाई पीडा दिँदैनन् अरे। यसरी नियमपूर्वक कार्तिकको यदि कसैले व्रत बस्दछन् भने विधि विधानसहित कार्तिकमा व्रत गर्नेवाला मनुष्यको सारा पुण्यहरू चारमुख भएका ब्रह्माजीले पनि वर्णन गर्न सक्नुहुन्न, यस्तो रहेको छ। र कार्तिक महिनामा व्रत बस्नेवाला व्यक्तिहरू पुत्र, धन, धान्य आदिबाट युक्त हुन्छन् अरे, सबै पाप उनीहरूका नष्ट भएर जान्छन् अरे। र मनुष्यले यसरी सारा पापहरूलाई नाश गरेर उनीहरूले भगवानको धाम प्राप्त गर्दछन् भनेर यसरी यहाँनिर बताइएको छ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, जुन श्री पद्म पुराणबाट उल्लेख गरिएको कार्तिक महात्म्य हजुरहरूका समक्षमा हामीले राख्दैछौँ। अब चाहिँ केही दिनसम्म हामीले विश्राम गर्नुपर्छ कि भन्ने लागिरहेको छ। यो दसैँको समय भयो, त्यसैले एकादशीदेखि उता झन् महत्त्व बढेर जान्छ। त्यसैले एकादशीदेखि उता हामी अझ भव्य तरिकाले कार्तिक महात्म्य श्रवण गर्नेछौँ। अगाडि हामीले धेरै कुराहरू बुझिसकेका छौँ। व्रत लिने व्यक्तिहरूले अब जुन दशमी आउँदैछ, दशमीदेखि पछाडिको एकादशी रहेको छ, पापाङ्कुशा एकादशी, यहाँबाट व्रत पनि लिन सक्नुहुनेछ। र त्यहाँबाट उता हामीले श्रवण गर्छौँ कि भन्ने हामीलाई लागेको हो। अब हजुरहरूको अझै आस्था रह्यो, श्रद्धा रह्यो भने हजुरहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। भर्सक हजुरहरूलाई सुन्न नै इच्छा छ भने हामीले अब सकि नसकी भए पनि टाइम दिउँला। यदि होइन केही दिन पछाडिदेखि सुन्नु न त भन्ने लाग्यो भने पनि हजुरहरूको मर्जी छ। हजुरहरूको जुन आस्था छ, श्रद्धा छ, भक्ति छ, यसलाई म प्रणाम गर्दछु। जय जय श्री पद्मपुराणे श्रीकृष्ण सत्या संवादे कार्तिक महात्म्य सप्तमोध्यायः। आज हजुरका समक्षमा हामीले सातौं अध्याय प्रस्तुत गर्यौं। अब अर्को भागदेखि आठौं अध्यायदेखि उता हामी अगाडि बढाउनेछौँ। आजको भागमा हजुरहरूलाई आनन्द नै आयो होला, कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। कार्तिक महात्म्यको जय होस्, बिदा दिनुहोस्। जय श्री हरि।